सक्यो साथीहरू, हामी भर्खरै पार्टी प्यालेसबाट आएको 10 बजेतिर। अनि यहाँ हामी दुःख सुखको गफ गर्दैछौँ। ए हिराले फेरि कस्तो मजाले हाम्रो रिसेप्सन पार्टीको भोलिपल्टको दिन है। हाम्रो घर चाहिँ यहाँ सेलरोटी कति छ, यहाँ यति छ है, यहाँ पनि यति छ, यहाँ यस्तो भद्रगोल छ। यहाँ अब सबै म्यानेज गर्नुपर्छ। आज चाहिँ सायद सबै कामहरू सक्छ होला है। यहाँ यस्तो छ, यहाँ यस्तो छ, यस्तो छ। सेल बाह्र त कति हो कति ल है, यस्तो यहाँ यस्तो, यहाँ हुस्कीहरू छ, कति धेरै हुस्कीहरू। यहाँ टन्न कोक फेन्टाहरू, यहाँ खुर्सानीहरू, यहाँ रक्सीहरू टन्न कति हो कति। यहाँ पनि छ कोसेली, यहाँ पनि छ, भर्याङभरि छ। यतातिर पाहुना हाम्रो यस्तो छ। ल हामी चाहिँ फेरि बिहा सकिने बित्तिकै माछा खान आइपुगेको छौँ साथीहरू पामेतिर। कस्तो दामी माछा अनि पोर्क पाउँदो रहेछ के। आउने भन्दा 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 त्यस्तै भइरहेको थियो। आज चाहिँ बेहुली नानीले लिएर आयो यहाँ। कति मिठो मिठो हुँदो रहेछ। नो कम्प्लेन के खानेकुरामा त। म यस्तो सर देखाउन भनेर आएको यतातिर। यहाँ चाहिँ आफै फिसिङ गर्ने, तर जाडोमा त्यस्तो धेरै माछा चाहिँ नपर्दो रहेछ। म चाहिँ अघि आउँदाखेरि भिडियो गरेन, अनि यहाँ जाँदा त्यहाँ सामान लिन आउनु पऱ्यो गाडीमा, त्यही भएर यसो भिडियो गर्दै गर्दै जाऊँ भनेर हजुरहरूलाई पनि देखाउने भनेर। त्यहाँ बसेर जाऊँ न साथीहरू पारी। कता फेरि छन् सबैजना। ए यसरी आउने एउटा पुल तारेर सर जाडो भएको छ। सबले नो कम्प्लेन भन्दै खाइरहेको। साँझ पर्न पर्न बेला भएको छ। ल म चाहिँ निस्केँ है त, त्यहाँ गाडीमा सामान छ, छुटेर लिन आएको। अब हामी फिसको वेटिङमा छौँ। यता बिहान चाहिँ टुबोकमा, यता चाहिँ ब्ल्याक कफी, के अरे भन्छ नाम, लेमन के हो, स्प्राइट। कान्छीको चाहिँ पुन्टे। पुन्टे।
किन छैन हेर्नु त देखिन।
हामी हो अब जानुपर्छ अहिले। यो बक्सुकुटी आमा सुकुटी कि पोर्क हो
बक्सको होइन, पोर्क त होइन, बफ हो।
र पोर्क जस्तै बसा त
भाइ पनि भनेको त।
आयो आमा हामी त आज त ए चिकन मोमो बक्सुकुटी कस्तो मिठो जस्तो हो।
यसरी मिठो लाग्छ।
यता खाने मान्छेहरू
थाहा छैन नि त।
यहाँनिर चाख्दैछ, खायो चाख्यो सबैले। पोर्क, ओहो फ्राई फिस र पोर्क आयो। फेरि उताकोले हेर्छ त फेरि हाम्रो माछा, उताकोले हाम्रो माछा हेर्छ त फेरि।
स्पेसल
आमामामा हे कस्तो मिठो दामी छ त। हेर्को भुङ्का यहाँ पनि
स्पेसल माछा आयो, आयो।
ए हाम्रो बिहान बियर कान्छीको खाएको नानी के हेरेको?
यो
अर्को लड
गर्छु त।
होइन, अर्को लड हो नि त सकेर।
एकछिन है, म पनि।
के आयो फेरि?
फेरि ठुलो माछा आयो फेरि।
कतिवटा गरेको रे यो भुङ्काले?
फेरि आयो चिकन मोमो यता।
जत्रो पऱ्यो नि जस्तो पऱ्यो नि त्यो किनेर लानै पर्ने क्या, त्यस्तो खालको छ क्या।
यहाँ साउजी फिसिङ रेस्टुरेन्टको साउजीले यहाँ हामीलाई
त्यो भएपछि कस्तो जस्तो हजुरलाई चाहिँ एकदमै दिनभरि म फिसिङ गर्छु, आज छुट्टी मेरो भनेर चाहिँ हजुर फिसिङ गर्न जानुभयो, भनौँ न एउटा भनौँ न 4-5 किलोको एउटा पऱ्यो,
खान
हजुर जानुहोस् भन
यो ऊ नहालेर त
फेरि आयो चिकन मोमो यता। कान्छा।
घरमा होइन। एक्जाम्पल हजुरलाई चाहिँ जस्तो 2 किलो भए पुग्छ एक्जाम्पल है होइन। अनि जस्तो अब पैसा पनि हजुर त्यो हिसाबले लानुभयो खेल्न, अनि हजुर 4 किलो पऱ्यो, 4 किलो परेपछि ल ठिकै छ म किन्ने भयो। अनि फेरि फिसिङ गर्नु त पाइएन नि, अब त्यो परिसक्यो होइन।
हो त नि,
अब उसले दिनभरि जहाँ गएर भनौँ न 5 मिनट 10 मिनट पऱ्यो भने त त्यो दिनभरिको त
फेरि किन्न पर्छ।
यो माछाको आँखाले छेक्ने त।
रमाइलो नै हराउने भयो नि त। त्यो भएर त्यो पनि मैले चाहिँ लान मन छ भने लाएर राख्ने, होइन भने you can release it back. अनि दिनभरि खेल्न पायो कि उसले के पनि हुन्न।
तर माछाले केही पनि हुँदैन है रिलिज गर्दाखेरि कि त्यो।
के त्यो गिल्स हुन्छ नि, गिल्समा छुनु हुन्न, गिल्समा छुयो भने चाहिँ मर्छ। त्यो भएर सेपरेटली निकालेर अनि हुक निकालेर हजुर।
त्यहीँ पऱ्यो भने नि बल्छी फेरि।
अनि के हुन्न त्यो उनीहरूले त्यो निकाल्छ, उसले पछि निकाल्छ, उनको त्यति क्यापेसिटी हुन्छ,
ए ए
तिनीहरूको त्यो पुरा अन्त नि त्यो सन्चो हुन्छ चाहिँ अटोमेटिकली त्यो तिनीहरूको है।
उनीहरूले सबै थाहा पाउँछ, उनीहरूले सबै निकाल्छ।
त्यही त त्यस्तो हुन्छ नि मैले।
अनि उनको ब्लड छ नि, ब्लडमा यति धेरै आइरन हुन्छ कि
बुझ्यो कुरा।
अँ हो।
उनको त्यो हजुरको धेरै पनि पर्दैन, एक हप्तामा उनको चुडिहाल्छ,
ए
एकदम बढी आइरन हुन्छ क्या।
यिनीहरू चाहिँ घोचाउँछ धेरै होला।
छ कुकुरम छ।
ए चिया पनि होइन कहाँ त
चिया
गाले दुईजना अच्छा भएपछि के गाले एउटाको त केही नहुन नि दुईजना।
को खाने फेन्टा छैन,
म त खान्न।
के खानु?
कोक ल्याउनु भयो।
स्प्राइट। म नै कोक।
स्प्राइट मात्रै भयो।
Normal, just normal.
Coke कति आउनु भयो?
तिनवटा होला।
तिनवटा कोक। चारवटा बाबुले।
तपाईँ के हो? को
एउटा स्प्रे। म त कफी खान्छु।
चारवटा। के बाबु भाइ कफी अरे।
कफी खाने को घर नखाने?
Black coffee
अँ
मान्छे अर्कै हो नि।
चिनी हाल्ने कि नहाल्ने?
हाल्ने हाल्ने।
हाल्ने
अँ
भनेपछि बल्छी हानेपछि त टन्नै पर्छ होला नि त।
होइन, हुन्न, त्यस्तो हुन्न।
हुँदैन,
यिनीहरूको चाहिँ त्यो फिडिङ टाइम हुन्छ, खाने टाइम, फिडिङ टाइम खाने टाइम हुन्छ एउटा, त्यो हिसाबले खान्छ, नभए त खान्न।
बल्ल आउँछ।
जस्तो अहिले पर्दैन नि त, अब खाने टाइम होइन अब यिनीहरूको। यिनीहरूको भन्दा अब भ्याइ, अब यिनीहरू चाहिँ अब 4 महिना खाँदै खाँदैन, यत्तिकै बस्यो नि, सबै यिनीहरू खाएर बस टन्न भएर बसेको हुन्छ।
दिमाग लगाउनु पर्छ। अझै भन्नु, अझै भन्नु।
ल के के सोधौँ है यहाँ भिडियो भएर।
कसले भ्याइयो अब त।
अझ भनौँ न अरू।
माछा फिसिङको बारे फिसिङ चाहिने गर्दाखेरि पेसेन्स चाहिन्छ एकदमै।
तपाईँहरू ट्रेनिङ दिनुहुन्छ है? ट्रेनिङ मार्नलाई?
फिसिङको त्यो सिकाउँछ हामीले, ट्रेनिङ दिन्छ। अनि हाम्रो चाहिँ यो के अरे त्यो जोन अल्छी मान्छेले कहिले बल्छी मार्न सक्दैन क्या,
यहाँ एउटा
हो र?
पेसेन्टै हुनु, पेसेन्ट चाहिन्छ कि एकदमै।
मलाई चाहिने।
अल्छी गर्ने मान्छे त सक्दै सक्दैन क्या, पेसेन्ट हुनै सक्दैन क्या।
अब त्यो फिसिङको हामीले कसरी पैसा तिर्ने खै नानी?
ए जस्तो म संसारको सबभन्दा सस्तो ठाउँ हो यो, वर्ल्डको फिसिङको सबभन्दा सस्तो ठाउँ हो यो।
त्यो भन्न मिल्दैन है।
मिल्छ मिल्छ। एउटा रड हजुरले आफैले फिसिङ रड एउटा ल्याउनु भने जब 100 रुपियाँ नेपाली लायो चार्ज लाग्छ बेलुका 6 बजीसम्म, बिहान 7 बजी लिएर 6 बजीसम्म।
ए अँ
जस्तो मेरो भाडामा लियो भने चाहिँ एउटा रडको 500 रुपियाँ,
ए
एकदमै वर्ल्डको सबभन्दा चिपेस्ट। म सिङ्गापुर गएर खेल्दाखेरि एउटा आफ्नै फिसिङ रड लगेर खेल्दाखेरि के भन्छ अरे मैले 15,000 तिरेको दिनको नेपाली।
कता कता मोमो?
इन्डियामै त्यत्रो महँगो छ, इन्डियामा 3500 रुपियाँ आइसी मैले तिरेको एउटा रडको। मैले दुईवटा रडको 7,000 आइसी तिरेको भनेपछि दिनमा मैले 12,000 नेपाली तिरेर खेलेको म।
मुम्बईको मगर हाले।
सबैको मगर हालेँ। मलाई त काठ पिस मात्रै मार्ने मगर।
काटमिस मात्रै।
काट्मिस रे काट्मिस। स्टेम आया।
के मगर हुनुहुन्छ?
आले।
ए आले हो, ए मेरो मामाहरू आले हो कि?
हजुर।